दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। बालेन शाहलाई झापा आएमा गोली ठोक्नुपर्छ भन्ने व्यक्ति पक्राउ गर्न लागेको प्रहरीको जिकिर। प्रहरीले पत्ता लगायो को व्यक्ति थिए त, कसको निर्देशनमा भएको थियो यस्तो कुराकानी, यसको पुरा जानकारी। एउटै पालिकाबाट 6 जना उम्मेद्वार, महिला भने शून्य। आज श्री पञ्चमी विधिपूर्वक सरस्वती पूजा गरेर मनाइँदै सानो थिमी बाल सुधार गृहमा झडप र आगजनी। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दै गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने तयारी। राष्ट्रपति पौडेलद्वारा वसन्त पञ्चमी तथा सरस्वती पूजाको शुभकामना। पश्चिमी वायु सक्रिय, 3 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। राष्ट्रपति पौडेलले दिए वसन्त पञ्चमीको शुभकामना। सानोथिमी बाल सुधार गृहमा मध्यराति झडप र आगजनी। आज उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने राष्ट्रपति पौडेलद्वारा वसन्त पञ्चमी तथा सरस्वती पूजाको शुभकामना। सानो ठिमीको बाल सुधार गृहमा झडप र आगजनी, बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन। पूर्व मन्त्रीदेखि पार्टी अध्यक्षसम्मको उम्मेदवारी खारेज। पाथिभरा क्षेत्रमा बालेनको बास भोलि दर्शन पछि दमक झर्ने तयारी। आजदेखि देशभरको मौसम फेरबदल। सुदूरपश्चिम र कर्णालीमा वर्षा र हिमपातको सम्भावना। कोइफियत देखिएपछि विभागको 2,01,000 जरिमाना। दोलखाका रासपा उम्मेद्वार जगदीश खरेललाई आयोगले सोध्यो स्पष्टीकरण। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्दै सभापति देउवालाई भावी प्रधानमन्त्री घोषणा गरेर जाने तयारी। चिया पसलदेखि सार्वजनिक यातायातसम्म चुनावी बहस। मधेसमा अनुभवी नेतालाई टक्कर दिँदै नयाँ अनुहारका उम्मेद्वारहरू, कसले मार्ला बाजी? सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउने प्रमुख प्रशासकीय अधिकृतसहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। काठमाडौँ 10 की सुमित्रा बस्नेतको उम्मेदवारी खारेज। गाउँ गाउँमा विकासको आधार तयार गर्ने काम एमालेकै नेतृत्वमा सम्भव भयो। केपी शर्मा ओली। म्याग्दीमा उज्यालो नेपालले महावीर पुनलाई सघाउने 20 लाख राशिको रोटरी अवार्ड आवेदन खुल्ला। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक शुक्रबार बस्ने। र चुनावी मैदानमा नेताको चटक भाइरल हुन थाले, उम्मेद्वारहरू ऋषि धमलाले गर्न थाले यस्तो चटक। प्रतिनिधि सभा निर्वाचनमा 157 जना जेनजी उम्मेद्वारले मनोनयन दर्ता गरे। सरस्वती पूजाको नाममा विकृति नफैलाउन धनुषा प्रशासनको आग्रह। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई गोली ठोक्ने भन्दै गरिएको संवादका व्यक्तिहरूलाई खोजी कार्य तीव्र पारेको प्रहरीले जनाएको छ। छिट्टै पक्राउ गरेर कानुनी कटघारामा उभ्याउने दावी गरिएको छ। नेकपा एमालेको दमकको कार्य समिति समेत मुछिन सक्ने सम्भावना देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह केपी शर्मा ओली विरुद्ध झापा क्षेत्र नम्बर 5 बाट निर्वाचन लड्ने तयारी गरिरहँदा नेकपा एमालेका कुनै कार्यकर्ताहरूले यस्तो कुराकानी गरिरहेको थाहा पाएपछि अहिले ठूलो हंगामा मचिएको छ। प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ। प्रहरीले खोजी कार्य जारी राखेको र छिट्टै पक्राउ गरेर कानुनी कटघारामा उभ्याउने बताइएको छ। केही व्यक्तिहरू विदेशमा रहेको र केही व्यक्ति नेपालमै रहेको र केही व्यक्ति झापाका भएको प्रहरीले जनाएको छ। 10 व्यक्तिहरू बीच संवाद भएको कुराकानीको प्रमाण फेला पारिसकेको प्रहरीले जानकारी दिएको छ। उता म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएको निवर्तमान मन्त्री महावीर पुनलाई उज्यालो नेपाल पार्टीले समर्थन गर्ने भएको छ। उम्मेदवारी मनोनयनको एक दिन अघि झोक चलेको र राजीनामा दिएको बताएका पुनले गृह जिल्ला म्याग्दी पुगेर उम्मेदवारी दर्ता गराएका थिए। उज्यालो नेपाल पार्टीका महासचिव धर्मबहादुर चौधरीले आज स्वतन्त्र उम्मेदवारी दिएका पुनलाई आफ्नो पार्टीले समर्थन गर्ने निर्णय भएको प्रेस नेपाललाई जानकारी दिए। उनेपा निवर्तमान मन्त्री कुलमान घिसिङले नेतृत्व गरेका छन्। पुनले मन्त्रालयमा रहँदा आफूले तयार पारेको ऐनहरू सरकारले रोकेको भन्दै असन्तुष्ट रहेका थिए। अहिले पनि प्रचारका लागि म्याग्दीको विभिन्न क्षेत्रमा उनी पुगिराखेको अवस्था देखिएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य पार्टीले पनि सघाउन सक्ने सम्भावना देखिएको छ। उता नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका चौधरीको मनोनयन खारेज भएको निवर्तमान अधिकृत कार्यालयले जानकारी दिएको छ। उनको उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेद्वार सत्यनारायण भट्टराईले उजुरी दिएको जानकारी आएको छ। उता मनोनयन दर्ता सकेपछि उम्मेद्वारहरू चुनावी प्रचारमा व्यस्त छन्। कोही पहिलो पटक आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन् भने कसैले चाहिँ वर्षौंदेखि मुख देखाउँदैछन्। नेता कार्यकर्ता भोट माग्दै गाउँ बस्ती पसेपछि चुनावी उत्साह बढेको छ। कतिपय उम्मेद्वारको भोट माग्ने शैली रोचक र चटके खालको छ। यससँगै चुनावमा केही उम्मेद्वारले खेतबारीमा पुगेर मतदातासँग जानी जानी धान काट्ने र मकै गोड्ने काम गरेका थिए। कसैले चाहिँ गाई भैँसीको गोठमा पुगेर दुध दुहेको र गोबर सोरेको पनि देखिएको थियो। यसपालिको चुनावमा धान काट्ने र मकै गोड्ने सिजन छैन। उम्मेद्वारहरू गाई गाई भैँसीको गोठसम्म पुग्न भ्याएका पनि छैनन्। यो भन्दा रोचक चटके शैली सडक र सामाजिक सञ्जालमा देखिन थालिसकेको छ। ऋषि धमलाले काठ काट्नेदेखि लिएर अखु बोक्नेसम्म काम गरेको छन् भने साइकल चलाउनेदेखि ट्र्याक्टर चलाउनेसम्म गरिराखेका छन्। त्यस्तै निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट दोलखामा प्रतिनिधि सभा उम्मेद्वार जगदीश खरेललाई निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको जनाइएको छ। आयोगले दलको झण्डा प्रयोग गरी 25 जनाभन्दा बढीको जुलुससहित मनोनयन गरेको आरोपमा 3 दिनभित्र स्पष्टीकरण दिन पेश गर्न आदेश दिएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। आयोगले भोलि शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरिराखेको छ। त्यस्तै हाल देशभरको पश्चिमी वायुको आंशिक प्रभाव रहेको जनाउँदै जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले देशका विभिन्न भागमा आज मौसम बदली हुने पूर्वानुमान गरेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रहनेछ भने बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली हुनेछ। तराईका अधिकांश भागमा भने मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशको केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्का हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। त्यसैगरी आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदली रहने पूर्वानुमान गरिएको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिमका साथै गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ। यसैगरी गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम हिमपातको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङ र असिनासहित वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम परिवर्तनको प्रभावले दैनिक जनजीवन, पर्यटक, स्वास्थ्य सेवाका साथै हवाई तथा सडक यातायातमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्ने भएको छ। बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा सुरु हुने पार्टी केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माले जानकारी दिएका छन्। शर्माले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार पार्टीको पदाधिकारी, केन्द्रीय सदस्य तथा प्रदेश सभापतिलाई अनिवार्य उपस्थितिका लागि निर्देशनसहित अनुरोध गरिएको छ। आजको बैठकमा सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई लैजाने विषयमा छलफल हुने बताइएको छ। थापा काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका हुन्। त्यस्तै जेनजी आन्दोलनले उठाएको मूल एजेन्डा सुशासन, नैतिकता र शासनको इमान्दारितालाई आत्मसात गर्दै 21 फागुनको निर्वाचनलाई स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित सुशीला कार्की नेतृत्वको नागरिक सरकार गठन भएको थियो। तर उक्त नागरिक सरकारका पछिल्ला गतिविधिले सरकारको तटस्थता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। सरकारमा रहँदा आफूहरू स्वतन्त्र र कुनै दलसँग नजोडिएको दावी गरेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, ऊर्जा मन्त्री कुलमान घिसिङ र शिक्षा मन्त्री महावीर पुन सरकार त्यागेर निर्वाचनमा होमिएका छन्। यीमध्ये खरेल र गुप्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी शक्ति र पहुँच प्रयोग गरी टिकट हत्याउन सफल भए पनि उहाँहरू दुवैजनालाई अप्ठ्यारोमा फस्न पुग्नु भएको छ। ललितपुर क्षेत्र नम्बर 1 मा उछिट्याउन सफल दोलखाका खरेललाई ललितपुरवासीले टुरिस्ट उम्मेद्वार भन्दै भोट नहाल्ने अभियान चलाउन थालेका छन्। यस्तै युवा तथा खेलकुद मन्त्रीले सिराहा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ। यसैगरी शिक्षा मन्त्रीबाट राजीनामा दिनुभएका महावीर पुन पनि रासपा नै भएको ठहर भएको छ। म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका महावीर पुनलाई रासपाले समर्थन गर्ने निर्णय गरेपछि महावीर पुनलाई सोही पार्टी निकट रहनुभएको पुष्टि भएको छ। यी तिनै मन्त्रीहरू नागरिक सरकारमा रहँदा नै रासपामा रुचि र एजेन्डा अनुसार काम गरेको पुष्टि भइसकेको भन्दै सामाजिक सञ्जालमा तीव्र विरोध सुरु भएको छ। नागरिक सरकारले बदनाम गरियो, सरकार रासपाको छाया सरकार थियो जस्तो प्रश्नसहित अनैतिक मन्त्रीहरूलाई चुनावमा हराउन आग्रह गर्दै विरोधीहरूले अभियान चलाउन प्रयास गरिराखेका छन्। यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङ पनि केही समय अगाडि राजीनामा दिएर उहाँ उज्यालो नेपाल पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्नु भएको छ। सिद्धान्त नागरिक सरकार भनेको कुनै पनि दलसँग आबद्ध नभएका पूर्ण रूपमा तटस्थ व्यक्तिहरू सम्मिलित सरकार हो। यससँगै तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको सरकारको संविधान सभाको दोस्रो निर्वाचन गराउँदा सरकारमा रहेका कुनै पनि मन्त्रीहरू पछि पार्टी प्रवेश गरेर चुनाव लडेका थिएनन्। त्यसैले यो सरकार नागरिक सरकारको वास्तविक अनुभूति दिएको थियो र सत्ता निर्वाचित जनप्रतिनिधिलाई सुम्पिएको थियो। तर वर्तमान सरकारका केही मन्त्रीहरूको कदमले नागरिक सरकारको अवधारणामाथि नै धक्का पुगेको विश्लेषणको भनाइरहेको छ। उनीहरूका अनुसार यो सरकार सामान्य परिस्थितिमा बनेको नभए राष्ट्रिय सङ्कट र राजनीतिक सङ्क्रमण व्यवस्थापनका लागि गठन भएको र यसको मन्त्रीहरूले अझ बढी नैतिकता, पारदर्शिता र आत्मसंयम देखाउनु पर्ने थियो। कतिपय विश्लेषकले नागरिक सरकारमा रहँदा लिएको सेवा सुविधा जफत गर्न सरकारसँग माग गरेका छन्। पहिलाको सरकारका मन्त्री भएर चुनाव लड्ने उदाहरण भए पनि यो सरकार यस्तो होइन, उनीहरूको तर्क रहेको छ। यही कारणले यी मन्त्रीहरूलाई विगतमा सरकारका मन्त्रीहरूसँग जाँच्न नमिल्ने उनीहरूको ठहर रहेको छ। मन्त्री उठेका क्षेत्रबाट मतदाताले समेत अनैतिक व्यवहार गर्ने व्यक्तिलाई मत दिन नहुने भन्दै आवाज उठाइरहेको बताइएको छ।
उता प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 देखि 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने जनाइएको छ। त्यस्तै आज दिनको 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 देखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। पहिलो हुने निर्वाचित प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दल दाबी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। त्यस दिन बिहान 1 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि समय तोकिएको छ। सोही दिन दिउँसो 3 बजेदेखि बिहिबार बेलुकी 5 बजेसम्म मनोनयन र जाँच उपर जाँचबुझ एवं निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरिएको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेद्वार भएको छ। यही माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको छ। कुल उम्मेद्वार मध्ये 3079 पुरुष र 396 महिला तथा अन्य एकजना रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य निर्वाचित हुने जनाइएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार झापाको गौरादह स्थित पाहुना घरमा गौरादह र गौरीगञ्ज क्षेत्रको अगुवा नेता कार्यकर्तासँग भेटघाट तथा मतदातासँग अन्तर्क्रिया गरेका छन्। आसन्न निर्वाचनलाई लक्षित गर्दै आयोजित उक्त भेटघाटमा अध्यक्ष ओलीले पार्टीको एजेन्डा, विगतमा आफूले खेलेको भूमिका र निवर्तमान राजनीतिक परिस्थिति बारेमा धारणा राखेका थिए। अन्तर्क्रियाको क्रममा अध्यक्ष ओलीले ग्रामीण क्षेत्रको विकास र समृद्धिमा नेकपा एमालेको निर्णायक भूमिका रहेको उल्लेख गरेका छन्। उनले सडक, पुल, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत पूर्वाधार विस्तारमा एमाले नेतृत्वको सरकारले महत्त्वपूर्ण काम गरेको दावी गरी गाउँ गाउँमा विकासको आधार तय गर्ने काम एमालेकै नेतृत्वमा सम्भव भयो। उनले भने, आज देखिएको धेरै पूर्वाधार विकासमा काम त्यसैको परिणाम हुन्। अध्यक्ष ओलीले सामाजिक सञ्जालको प्रभावबारे पनि कार्यकर्ता र मतदातालाई सचेत रहन आग्रह गरे। सामाजिक सञ्जालमा फैलाइने भ्रम, अफवाह र मनस्थिति बनाउने प्रयासलाई चिर्ने जिम्मेवारी कार्यकर्ताको काँधमा रहेको उनको भनाइ थियो। सामाजिक सञ्जालमा जे देखियो त्यही सत्य ठान्ने प्रवृत्ति खतरनाक छ। उनले भने, यथार्थ तथ्य र कामको आधारमा जनतालाई बुझाउने काम गर्नुपर्ने उनले बताएका छन्। उनले यो निर्वाचन सामान्यतया सत्ता परिवर्तन मात्र नभई राष्ट्रियता र मुलुकको स्वाधीनतासँग प्रत्यक्ष जोडिएको निर्वाचन भएको बताए। बाह्य शक्तिको प्रभाव, गलत एजेन्डा र अस्थिरताको राजनीतिकबाट देशलाई जोगाउन सचेत भएर निर्णय गर्नुपर्ने उनको जोड रहेको छ। देशको स्वाधीनता, स्थायित्व र विकासको पक्षमा उभिने एमाले शक्ति हो, अध्यक्ष ओलीले स्पष्ट पारेका छन्।